NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी उपभोक्ताको हकको विषयमा कुराकानी गर्दैछौँ। आइतबार र सोमबार काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको हाहाकार भयो। विशेष गरेर पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करका चालकहरूले केही माग राखेर पेट्रोलियम पदार्थ बोकेका गाडी नगुडाएपछि यो समस्या उत्पन्न भएको हो। दुई दिन पेट्रोल सर्टेज हुँदा काठमाडौँमा लगभग लगभग पेट्रोलको यति हाहाकार देखियो कि खुलेका केही सरकारी पेट्रोल पम्पहरूमा लाइन अत्यन्तै ठुलो थियो र कतिपयले पेट्रोलियम पदार्थ अब घरमा लगेर भण्डारण गर्ने त्योसम्म गरेको देखियो। यद्यपि हिजो साँझबाट यो सुचारू भइसकेको छ। पेट्रोलियम पदार्थको असर देशका हरेक ठाउँमा पर्छ र हरेक व्यक्तिका हरेक क्रियाकलापसम्म पेट्रोलको असर पर्ने गर्दछ। हिजो र अस्ति दुई दिन पेट्रोलियम पदार्थ पेट्रोल पम्पहरूबाट नपाउन साथै जुन प्रकारको माहौल उत्पन्न भयो यसले धेरै प्रश्नहरू उत्पन्न गरेको छ। एकातिर यी प्रश्नहरू छन् भने अर्कोतर्फ पेट्रोलियम पदार्थ अत्यावश्यक पदार्थ हो। अत्यावश्यक पदार्थमा कुनै पनि विरोध, हडताल आदि गर्न पाइँदैन भनेर स्पष्ट रूपमा ऐन कानुनमा उल्लेख छ। तर त्यो ऐन कानुनको पनि धज्जी उडिरहेको देखिन्छ। कहाँ गए ती ऐन कानुन बहसको विषय बनेको छ। अब यो पेट्रोलियम पदार्थसँगै जोडिएर अन्य धेरै कुराहरू जो उपभोक्ता दैनिक मारमा परिरहेका छन्, उपभोक्ताको अधिकार कहाँ छ प्रश्न गर्नुपर्ने बेला भएको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता कर्मी एवं उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सुरुमा हामी दुई दिन जुन पेट्रोलियम पदार्थको सर्टेज भनौँ, हाहाकारै भयो, बन्दै भयो, पेट्रोल निजी पम्पहरूले बन्दै गरे, त्यसकै कुराकानीबाट सुरु गरौँ। कतिपय व्यक्तिहरूले यो पेट्रोलको भाउ घट्नु र पेट्रोल पम्पहरूमा चाहिँ नि पेट्रोल छैन भनेर लेखिएको बोर्ड देखिनु, सरकारीहरूमा मात्र पेट्रोल पाउनु, यो चाहिँ पेट्रोलको भाउ घटाएको भएर भएको विरोध हो, भाउ बढाउनलाई भन्नेसम्म मान्छेहरूले बुझे। यो जुन हिजो र अस्तिको समस्या थियो, त्यो समस्याको मूल कुरा चाहिँ के हो?
यस्तो छ, खास गरी राज्यविहीनताको अवस्था, राज्यले नागरिकप्रतिको दायित्व वहन नगर्दाखेरि र विशेष गरी नेपालमा पेट्रोलियम पदार्थको एकाधिकारपूर्ण कारोबार गरिरहेको नेपाल आयल निगम सञ्चालक समिति चाहिँ जिम्मेवार नभएको कारणले गर्दाखेरि उनीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि समस्या उत्पन्न भएको अवस्था हो। एउटा सामान्य नागरिक जो विभिन्न पेसा व्यवसाय गरेको छ, कोही पठाओ चलाइरहेको छ, कोही बिहान बेलुका तरकारी बोकिरहेको छ, कोही दुध बोकिरहेको छ, कोही बिहान बेलुका आफ्नो चाहिँ अफिस गएर बिहान बेलुका ड्युटी गरिरहेको अवस्था छ, के कारणले गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थमा पम्पहरूमा लामो लाइन भयो भन्ने कुरामा त्यो नागरिक सूचित भएन। त्यस्तो अवस्थामा के हो भनेर भने हामीले विभिन्न प्रकारका वस्तुहरू जो नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गराएर यी अत्यावश्यक वस्तुहरूमा कुनै पनि किसिमको बन्द, विरोध, हडताल, आगमनमा अवरोध, आपूर्ति लगायतमा चाहिँ अवरोध गर्न पाइँदैन भनेर स्पष्ट कानुनी व्यवस्था भइरहेको अवस्थामा जब निगम सञ्चालक समिति समक्ष जो माग गर्ने पक्षहरू छन्, जसले आफ्नो मागहरू राखेका थिए, उनीहरूले त 3 दिन अगाडि नै हाम्रा मागहरू छ, नभए हामी यो गर्छौँ भनेर कालो पट्टी बाँध्ने, झन्डा, कालो झन्डा राख्ने के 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 गरे उनीहरूले। त्यो गरेर त्यो सँगसँगै जब आइतबार बिहान 9-10 बजीदेखिबाटै उनीहरूले प्रादेशिक कार्यालयमा गएर घेराउ गर्ने, पेट्रोलियम पदार्थहरू चाहिँ लोडिङ नगर्ने, नउठाउने काम गरिरहेको अवस्थामा मन्त्रालय, निगम सञ्चालक समितिहरू जुन बेखबर वास्ता गरेर चुप्पो लाएर बस्ने, मौन बस्ने काम गरे भने त कता कता नेपाली उखान छ नि, बाख्रो हराउँदैछ बाघ कराउँदैछ भन्ने बित्तिकै त्यो बाख्रो चाहिँ बाघले नखाए पनि त्यो बाघले खायो भने जस्तै गरेर कता कता चाहिँ निगम सञ्चालक समिति र ती आन्दोलनकारीको चाहिँ अघोषित रूपमा चाहिँ मिलेमतोको हो कि एउटा नागरिकलाई आतङ्कित बनाउने, नागरिकलाई चाहिँ प्रताडित बनाउने, बजारमा चाहिँ हाहाकार सिर्जना गर्ने होइन, अब ठिकै छ नि त यिनीहरूको माग पुरा गरौँ भनेर चाहिँ एउटा प्रेसराइज गर्ने किसिमले चाहिँ कतै मिलेमत हो कि भन्ने चाहिँ आशंका पनि भएको छ। त्यस कारणले एक शब्दमा भन्नुपर्दाखेरि जबसम्म राज्य, राज्यका निकायहरू, राज्यका संयन्त्रहरू नागरिकप्रति, जनताप्रति, देशप्रति इमान्दार बन्दैनन्, यो पेट्रोलियम पदार्थ मात्रै होइन, समग्र वस्तु र सेवा क्षेत्रमा नेपाली उपभोक्ताहरूको यही किसिमको कालजयी दिन र रातहरू व्यतीत गर्नु परेको अवस्था छ।
एकदमै यो कुरा त अब निसन्देह नै छ, प्रष्टै देखि नै रहेको छौँ हामीले। तर दुई दिन पेट्रोल पम्पहरूमा पेट्रोल छैन भन्ने जुन बोर्ड टाँसियो र सरकारी पम्पहरूमा जुन प्रकारको लाइन देखियो, त्यसको चाहिँ जड के हो?
यस्तो छैन भन्ने कुरामा त अब अस्ति भर्खरै मूल्य
जस्तो सरकार पेट्रोल अब यो आयल निगमको निकममा पनि यो त आफ्नो ठाउँमा छँदैछ।
मैले अधिकार कर्मीको रूपमा बुझ्दै गर्दाखेरि अब पेट्रोलियम पदार्थको मूल्य घटेको 2 दिन भएको थियो, 2-3 दिन भएको थियो, तत्काल बढ्ने अवस्था पनि थिएन। जहाँसम्म चाहिँ पेट्रोल पम्पले पेट्रोल लुकाएर बेच्नको निम्ति छैन त भन्ने कुरा गरेन होला। जब सामान्य रूपमा हेर्दै गर्दाखेरि शनिबार पनि अधिकांशले पिडिओ लिएनन्, किनकि प्रायः गरी बिदाको दिनभर लिएनन्। शुक्रबार ल्याएको तेल शुक्रबार बेलुका आएको तेल शनिबार दिनभरि अथवा आइतबार बाँडिसकेपछि तेल सकिएर पनि छैन होला, छैन भने टाँसे। तर तेल भइरहेको जहाँसम्म लाग्छ प्राइभेट पम्पहरूले त यो बेला लुकाउनु पर्ने कारण छैन, किनकि मूल्य बढ्ने अवस्था पनि छैन, कुनै लुकाएर त्यसले चाहिँ अर्को प्रभाव पार्ने अवस्था पनि छैन। जहाँसम्म लाग्छ केही प्राइभेट पम्पहरूले, भागा पम्पहरूले तेल बाँडेको पनि देखेको थियो। तर शुक्रबार आइतबार पनि सोमबार पनि बिहान एकैछिन बाँडेर सके भन्नु पऱ्यो भन्ने कुरा होला। तर पनि के हो भने त्यस्तो भइसकेपछि छन् त नियमन र अनुगमन गर्ने निकायहरू। यदि कुनै पम्पले तेल लुकाएर नागरिकलाई आतङ्कित बनाउने काम गरेको भए त राज्यका निकायहरू, प्रहरी छ, स्थानीय सरकार छ, नेपाल आयल निगमकै अनुगमन गर्ने निकाय छ, केन्द्रीय रूपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ, यी सबै निकायले समन्वित रूपमा जसरी नागरिकप्रतिको जिम्मेवारी मैले भने नि, मागका विषयमा, आपूर्ति अवरोधका विषयमा र विभिन्न किसिमका जायज वा नाजायज माग राखेर नागरिक आतङ्कित बनाउने काममा तपाईँ आइतबार सोमबारको कुरा गर्नुहुन्छ भने जुन बेलामा सबैभन्दा आइतबार नेपालको काठमाडौँको तापक्रम सबैभन्दा बढी थियो, त्यो 35 डिग्रीभन्दा बढीको तापक्रममा घन्टौँसम्म पनि मान्छे लाइन बसे।
हो।
कोही रहरले त घन्टौँसम्म त्यो खुला आकाशमुनि पसिना पसिना असिन पसिना भएर बस्दैन थियो। भनेपछि राज्यले के गर्यो भनेर भने हिजो बिहान यसो एउटा मूल्याङ्कन गर्दै गर्दा नेपालको राजधानी, सङ्घीय राजधानी काठमाडौँका चाहिँ मोटरसाइकलका उपभोक्ताहरू, स्कुटर चलाएका व्यक्तिहरू बिहान बिहान विद्यार्थीहरू चाहिँ तरकारी बोकेका चाहिँ त्यो स्कुटरहरू ठेलेर तेल पुरै ड्राई भएर के भन्छ गुडाइरहेको अवस्था देखियो। अनि कल्पना गरियो, ओहो, नेपालको संविधान 2072 ले उपभोक्ताको अधिकारलाई गुणस्तरीय वस्तु र सेवा सहज आपूर्तिका कुराहरू जोडेर मौलिक अधिकार रूपमा अधिकार दियो, अधिकार त दियो, लेख्यो संविधानमा, तर खै त अधिकार? सबै कुरामा नेपाली नागरिक ठगिनु परेको अवस्था छ। भनेपछि राज्यविहीनताको सरकार छ र सरकारले यो भुइँ मान्छेको हुँदा खाने वर्गको नागरिकको आवाज सुन्छ र भन्ने किसिमको अनुभूति हिजो पनि हुन्थ्यो, हिजो पनि भएको होइन। किन भन्नु होला भने जहिले पनि के हो त उपभोक्ताका मुद्दाहरू, नागरिक अधिकारका मुद्दाहरू जहिले पनि के ओझेलमा पार्ने काम भयो।
त्यो त यसमा यो पेट्रोलको दुईटा कुरा भयो।
त्यस कारणले
एउटा खास यसको चुरो कुरा के भयो भने पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर चालकहरूको मागको विषयले गर्दा यहाँ डिपोबाट पेट्रोल उठेन, त्यसको प्रभाव परेको हो।
अभाव उठाइएन, प्रभाव पर्यो।
तर यसको मतलब के हो भनेदेखि अब हजारौँ लिटर भण्डारण गरेर राख्ने क्यापेसिटी त पेट्रोल पम्पहरूको छ, उनीहरूले त्यो पनि नबेच्नु, एकातिर पेट्रोल पम्पको दोष त्यहाँ देखियो भने चालकहरूको समस्या त छँदैछ।
अहिले मैले भने नि यो मिलेमतो आकार बनाउने, आतङ्कित बनाउने तुरुन्तै सकिँदैन नि त।
यो दुईटा चिजलाई कसरी हेर्ने अब?
भनेपछि त्यहाँ पेट्रोल पम्पले पनि के हो त अघोषित रूपमा ल है तिमीहरूका मागमा हाम्रो पनि अघोषित रूपमा चाहिँ समर्थन छ भनेर चाहिँ बजारमा पम्प तेल छैन भनेर पम्प बन्द गराएर पम्पमा चाहिँ सटर बन्द गरेर राख्ने काम गरेको चाहिँ कता कता अहिले मैले भने नि निगम व्यवस्थापन, पेट्रोल पम्प सञ्चालक र चालक त्रिपक्षीय रूपमा चाहिँ अघोषित रूपमा नमिले जस्तो पनि गरे, तर भित्री रूपमा चाहिँ चोरो कुरो मिलेर आन्दोलन गरेको हो कि नागरिकलाई चाहिँ अन्याय गरेको हो कि भन्ने किसिमको चाहिँ अवस्था हिजो र अस्तिका घटनाले प्रमाणित गर्छ।
हो।
यदि थोरै
अत्यावश्यक वस्तुमा जुन प्रकारको हडतालहरू विरोधहरू गर्न सकिँदैन भनेर संविधानले स्पष्ट उल्लेख गरेको छ। अब यो त देखियो, दुई दिन त काठमाडौँका यता लाखौँ जनताले त्यसको शास्ति बिहोरे, त्यसको प्रभाव करोडौँ जनतामा पर्यो। संविधानले लेख्या छ, अब यो कार्यान्वयन गर्ने कसले र कार्यान्वयन किन भएन भन्ने तपाईँहरूको यो अनुगमनले बुझ्नुभयो।
यस्तो संविधानभन्दा पनि कानुन आवश्यक सेवा सञ्चालन ऐन 2014 ले नेपाल सरकारी राजपत्रमा सूचना प्रकाशित गराएर दुध, तरकारी, फलफुल, माछा मासु, दाल चामल यस्ता पेट्रोलियम पदार्थहरू, ग्यास लगायतका वस्तुहरूमा कुनै पनि किसिमको बन्द, अवरोध, हडताल गर्न पाइँदैन, किनकि नागरिकको दैनिक जीवनसँग जोडिएको विषयमा हो। त्यो तत्काल प्रमुख जिल्ला अधिकारीले स्थानीय निकाय, स्थानीय अधिकारीलाई कानुन कार्यान्वयन गर्ने अधिकार दिएको छ। अवरोध गर्ने व्यक्तिहरूलाई यहाँ त खुलमखुला भयो त। नेपाल आयल निगमको कार्यालयमा गएर चाहिँ घेराउ गरेर दिनभरि मान्छे बसे, तर त्यहाँ न राज्यको उपस्थिति देखिएन। तपाईँलाई मैले भने नि यो के हो भनेर भने अघोषित रूपमा मिलीभगत गर्ने, नागरिकलाई प्रताडित गर्ने, नागरिक अधिकारलाई कुण्ठित गर्ने, नागरिक केही पनि होइनन्, यिनीहरू असङ्गठित छन्, यिनीहरू जे गरे पनि हुन्छ, यिनीहरू एक दिन होइन कि दसौँ दिनसम्म लाइन गर्न सक्छन् भन्ने किसिमको त्यो दूषित मानसिकताबाट राज्य र राज्यका निकायहरू त्यही दिग्भ्रमित हुँदै गर्दाखेरि यो समस्या सिर्जना भएको हो। अर्को पाटो के हो भने केही पनि गरेको छैन। हामी अधिकारकर्मीहरूले, म आफै अधिकारकर्मीको रूपमा जुन बेलाबाट मैले एउटा यो उपभोक्ता अधिकारका विषयमा, मूल्यका विषयमा, गुणस्तरका विषयमा, परिमाणका विषयमा, शुद्धताको विषयमा, मागका विषयमा, आपूर्तिका विषयमा, नागरिकलाई सूचित गराउने विषयमा जुन जुन हिसाबले राज्य र राज्यका निकाय लाग्नुपर्ने थियो, तीन तहको सरकारबीच समन्वय गर्नुपर्ने थियो, कुनै पनि कुरामा समन्वय भएको पाइएको छैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने हिजो अस्ति नजिर स्थापित गर्नको निमित्त पनि भोलिका दिनमा कसैले पनि नाजायज माग राखेर आपूर्तिमा बिमेल हुने हिसाबले, आपूर्ति श्रृङ्खला भत्किने हिसाबले, आपूर्ति श्रृङ्खला बिगार्ने हिसाबले कसैले अवरोध गर्न खोज्यो भने त्यो बेलामा चाहिँ अवरोध गर्नु नै आवश्यक सेवा सञ्चालन ऐन छ। अत्यावश्यक वस्तुको चाहिँ कुनै पनि किसिमको बन्द हडताल गर्न पाइँदैन। बन्द हडताल गरियो भने चाहिँ राज्यले कारवाही गर्छ भन्न सक्ने किसिमको नजिर बसाउन सक्नुपर्छ सरकारले।
त्यही त, यो दुई दिन जुन देखियो, यो दिन सिडिओ कार्यालयले तदारुकता देखाउनु पर्थ्यो, त्यो भनेको गृह मन्त्रालय अन्तर्गत हो।
मैले त थोरै जोडेँ हो, कारवाही गर्नु पर्थ्यो त्यो अवरोध। गृह मन्त्रालय हो
भनेपछि जतिसुकै जे देखिए पनि यो दुई दिन पेट्रोलको यस्तो चरम अभाव हुँदाखेरि पनि लगभग लगभग चाहिँ नि यो चाहिँ लकडाउनको झल्को दिने गरी मान्छेले ग्यालेनका ग्यालेन चाहिँ घरमा लगेर जम्मा गर्दाखेरिसम्म पनि गृह मन्त्रालयको असल क्षमता यो दुई दिन प्रश्न देखियो तपाईँको नजरमा?
दियो, देखियो देखियो। गृह मन्त्रालय मात्रै होइन, गृह मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, त्योभन्दा माथि समग्र हेर्ने प्रधानमन्त्री कार्यालय, हामी नचाहेका कुराहरू गरिरहेका छौँ, नचाहेकै विषयमा हामीले बहस गरिरहेका छौँ। तर के हो त, सबै चाहिने कुरामा हिजो पनि देखियो नि त, नागरिक 4 घन्टा थिए भिडमा थिए, तर अर्थमन्त्रीज्यूको गाडी चाहिँ सरर गयो, पेट्रोल हाल्यो, त्यहाँ भिडले फोटो खिच्दा पनि किन खिच्छ भनेर जुन सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ भनेपछि ठुला बाडालाई त्यो अभावले छोएकै छैन, न हिजो छोएको थियो, न आज छोएको छ, न भोलि छ।
छैन।
त्यस कारणले के हो भने अब त हामीले के हो भन्दा हिजोका दिनमा, हिजो र अस्तिको दिनमा आइतबार नेपालमा आवश्यक सेवा सञ्चालन, अत्यावश्यक सेवा सञ्चालन ऐन छ है, कानुन छ। यो कानुन राज्यले कार्यान्वयन गर्यो भने बल्ल राज्य भएको अनुभूति हुन्थ्यो नि त।
एकदमै।
किनकि अवरोध गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ, जसले कानुन हातमा लिन्छ, जो राज्यमा यो भन्छ, जसले राज्यका नीति नियम कानुन विधि विधान मान्दैन भने चाहिँ त्यसलाई कानुन कारवाही गर्नु पर्दैन। त्यस कारणले त्यो बेलामा राज्य नभएको, राज्य फेलर भनेको त्यस्तो अवस्था भने जब राज्यभन्दा गैर राज्यपछि हाबी हुन्छन्, उनीहरूले चाहिँ राज्यका सबै कानुन समेत हातमा लिन्छन्। होइन भने मैले त बारम्बार भन्ने गरेको छु, कालोबजार थन्ने केही सामाजिक अपराध ऐन, उपभोक्ता संरक्षण ऐन, आवश्यक सेवा सञ्चालन ऐन, मन्त्री परिषद र सर्वोच्चले विभिन्न कालखण्डमा जारी गरेका विभिन्न नीति नियम निर्देशिका र अदालतका आदेशहरूलाई कार्यान्वयन गर्न नसक्ने हो भने सरकारले दिनु पर्यो, विज्ञप्ति दिनु पर्यो, हामी यो कार्यान्वयन गर्न सक्दैनौँ अथवा केही समयलाई स्थगित गरिएको छ, यो खारिज गरिएको छ भन्न सक्नु, आँट गर्न सक्नु पर्यो नि त। भनिसकेपछि हिजो के हो भनेर भने हाम्रो यत्रो दुई दुईवटा चाहिँ अपर हाउस र लोवर हाउस पार्लियामेन्टहरू छन्, यत्रो सङ्ख्यामा मान्यज्यूहरू हुनुहुन्छ, कसैले पनि नागरिकको पीडाको बारेमा, नागरिकको यो असह्यताको बारेमा कमसेकम आज किन यो समस्या भइरहेछ भनेर भने नेपालमा पेट्रोलियम पदार्थलाई नियमन गर्ने कानुनै छैन। जति पनि पम्प खोलिएका छन्, जति पनि ग्यासका उद्योगहरू छन्, भनेपछि यो सबै व्यापार व्यवसायलाई व्यवस्थित र लिपिबद्ध बनाएर नियमन गर्नको लागि पेट्रोलियम एक्ट आवश्यकता छ भन्ने कुरा त थाहा होला नि त। मन्त्रालयमा बस्ने मन्त्री, हिजोका मन्त्रीहरूलाई थाहा होला, अहिलेका मन्त्रीलाई थाहा हुनु पर्यो, लामो समयसम्म प्रशासनिक दखल हासिल गरेका सचिवहरूलाई थाहा हुनु पर्ला। त्यहीँमाथि निगम सञ्चालक समितिको अध्यक्ष त उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिवै हुनुहुन्छ। जो मन्त्रालय के हो भनेर भने सङ्घीय रूपमा उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय पनि त्यही हो, उपभोक्ताको मौलिक अधिकार कार्यान्वयन गर्ने निकाय पनि त्यही हो, मागको विषयमा पनि हेर्ने मन्त्रालय हो, आपूर्तिको विषयमा हेर्ने पनि मन्त्रालय त्यही हो, उपभोक्ताको अधिकार हेर्ने पनि मन्त्रालय त्यही हो। भनेपछि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको नागरिक अधिकारप्रति, बजारप्रति, उपभोक्ताप्रति कुनै पनि किसिमको जिम्मेवारी छैन भनेर पन्छिएको जस्तो अनुभूति भएको छ। त्यसैको परिणामस्वरूप 2 दिनसम्म नेपाली नागरिकहरूले अहिले मैले भने 35 डिग्रीभन्दा बढीको तापक्रममा घन्टौँसम्म 3 घन्टा 4 घन्टा 5 घन्टासम्म पम्पमा, सरकारी पम्पमा, विशेष गरी सेना, प्रहरी र सशस्त्रका पम्पमा लाइन बस्नु पर्यो, प्राइभेट पम्प बारेका पम्पमा पनि त्यहाँ गएर लाइन बस्नु पर्यो। भनेपछि यो मन्त्रालय र राज्यको अहम के भन्छ एउटा त्यो नागरिकप्रतिको बेइमानी भन्ने गरेको छु मैले, नागरिकप्रतिको जवाबदेहिता नभएको कारणले गर्दाखेरि समस्या उत्पन्न भएको। अर्को कुरा के हो भने दिनुहोस् भन्न सक्नु पर्थ्यो नि त। नेपाल आयल निगमले, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, राज्यका विभिन्न निकायले यो ट्याङ्कर र पेट्रोल चालकहरूले गरेको आन्दोलनले गर्दा सिर्जित समस्या हो, हामी यो वार्ताको समाधानबाट समाधान गर्दैछौँ, यो तत्काल हल हुँदैछ, आत्तिनु पर्दैन, कुनै पनि किसिमको सप्लाईमा समस्या छैन भनेर राज्यको निकायले चाहिँ स्टेटमेन्ट जारी गर्नु पर्थ्यो। त्यो कुरा पनि कसैले बोलेन। भनिसकेपछि ल 24 घन्टाभित्र वार्ता गर्नु रहेछ, सहमति गर्नु पनि रहेछ। 3 दिन अगाडि पेट्रोलियम पदार्थको आयल निगम सञ्चालक समिति मिटिङ पनि बसेको थियो, यी चाहिँ माग गर्ने व्यक्तिहरूले माग पनि प्रस्तुत गरेका रहेछन् भनेपछि त्यो बेलामा किन सुनवाई भएन? गर्नु पनि यही कुरा आजभन्दा 2 दिन अगाडि गरिदिएको भए त यो गम्भीरता छ छैन भन्ने कुरा आउँथ्यो।
त्यो प्रकारको गम्भीरता छँदै छैन त्यहाँ।
अर्को कुरा के भन्नु भने यहाँ नजिर गलत राज्यले के बसाल्यो भन्दा अवरोध गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने, बन्द गर्नुपर्ने, त्यसपछि नागरिकले शास्ति पाउनुपर्ने, अनि मात्रै त्योले गरेको मागको पक्षमा सुनवाई हुने भनिसकेपछि हुने वा नहुने त्यो डिक्लेयर गर्न सक्थ्यो नि त। भनेपछि त्यही भएर मैले पुनः भन्न चाहन्छु, कतै मिलीभगत हो कि त्यो आशंका उत्पन्न गराएको छ। किन भन्नु होला भने 2 दिनसम्मको त्यो पीडा, 2 दिनसम्मको त्यो नागरिकको शास्तिले त्यो कुरा चाहिँ के हो त प्रमाणित गरेको छ।
यो दुई दिनको जुन समस्या देखियो यसले धेरै कुराको सङ्केत गरेको छ, तपाईँले बताइ पनि हाल्नुभयो।
राज्य छ भनेर देखाउनु पनि सक्नु पर्थ्यो। अब यसमा त धेरैवटा निकायहरू छन्, सबै निकायहरू चाहिँ नि निकममा देखिए यति धेरै संवेदनशील विषयमा यो कुरा तपाईँले प्रश्न पार्नु भएको छ। अब यो पेट्रोलियम पदार्थको यो विषयमा थप कुराकानी अब हामी पछि गर्छौँ, किनभने एउटा समझदारी पनि भइसकेको छ, फेरि हिजो बेलुकादेखि आजदेखि त त्यो सबै सहज पनि भइसकेको छ।
आपूर्ति सहज पनि भइसक्यो।
सरकारले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्यो है। अब बजेट, नयाँ बजेट साउन 1 गतेदेखि लागू हुन्छ। कतिपय व्यवसायीहरूले यसमा प्रश्न चिन्ह पनि खडा गरिरहेका छन्। तपाईँ उपभोक्ताकर्मीको नजरबाट यसपटकको बजेटमा उपभोक्ताको अधिकारलाई सरकारले कतिको सम्बोधन गरेको छ?
धन्यवाद। विशेष गरी अब हामीले सम्बन्धित निकायहरू जसले नियमन गर्छ, अनुगमन गर्छ, माग आपूर्तिको विषयमा विश्लेषण गर्छ र कमसेकम 365 दिन 24 घन्टा नागरिकले पैसा तिरे अनुसारको मूल्य गुणस्तर र नापतोल सहितको वस्तु र सेवा प्राप्त गर्ने अधिकार छ। संविधान प्रदत्त मौलिक अधिकार कार्यान्वयन गर्नको निम्ति राज्य र राज्यका संयन्त्र सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ भनेर धेरै पटक आग्रह गरेका विषयहरू राज्यको तर्फबाट यथोचित रूपमा सुनाइ भएको अवस्था छैन। विशेष गरी अशक्त एउटा वृद्ध र अबोध बालक र वयस्क जो राज्य निर्माणका हरेक अङ्गमा रहने वयस्कहरूले खाने सबै प्रकारका खाद्य वस्तुहरूको गुणस्तर मापन गर्नको निमित्त हाम्रा पशु र फुड क्वारेन्टाइनहरूको स्तरोन्नति गर्नुपर्ने कुरा, दक्ष जनशक्ति व्यवस्थापन गर्नुपर्ने कुरा, प्रयोगशालालाई एक्रिडेट रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा शक्तिशाली बनाउनु पर्ने, आवश्यक जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने कुरा, अनुगमन नियमन गर्नको लागि आवश्यक विधि विधान पद्धति प्रक्रिया भएका नियम कानुन समय सापेक्ष परिमार्जन कार्यान्वयन गर्नुपर्ने कुरा, उपभोक्ता अदालत गठन मात्रै गर्छु भनेको भएर मात्रै सबै कुरा हुन सक्दैन। किनकि हामीले अहिले देखिरहेका छौँ हाम्रा अदालतहरूमा राजनीतिक मुद्दाहरूले अग्राधिकार पाउने, नागरिकसँग जोडिएका विषयमा एउटा व्यक्तिको हुम्ला जुम्ला कालीकोट रोल्पाबाट आएको विषयहरूको मुद्दा दशौँ बिसौँ वर्षबाट थन्किएका कुराले गर्दाखेरि सबै कुरा उपभोक्ता अदालत आउने बित्तिकै जादुको फु मन्त्र चाहिँ हुन्छ भन्ने कुरा पनि छैन। त्यस कारणले बेसिक रूपमा हाम्रो उत्पादन बढाउनको निमित्त, हाम्रो उत्पादनलाई गुणस्तरीयता प्रदान गर्नको निमित्त, स्वदेशी उत्पादनलाई सबै नागरिकको मन मनमा पुर्याउनको निमित्त राज्यले के के गर्नुपर्ने थियो भन्ने विषयमा बजेट मौन रहेको अवस्था छ। अनुगमन नियमन गर्ने कुरादेखि लिएर कतिपय वस्तुहरू हामी कहाँ तत्काल उत्पादन गरेर हाम्रो माग अनुसारको आपूर्ति नहुन सक्छ, किनकि तपाईँ अघिल्लो वर्षको तुलना गर्नुहुन्छ भने हामीले एकदम कालजयी समस्या झेल्नु पर्यो। 1 किलो चिनी किन्नको लागि धादिङ नुवाकोटबाट काठमाडौँ मान्छे आउनु पर्यो। हाम्रो चिनीका विषयमा त्यो समस्या देखियो। चामल लगायतका विषयमा जुन भारत सरकारले दिने भनेका कोटाहरू पनि ल्याउन सकेन, सरकारले कूटनीतिक पहल मार्फत कुनै पनि किसिमको पहल पनि गरेन। नगर्दाखेरि के भयो भन्दा अधिकांश वस्तुहरू आजको दिनमा पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गराएर आयातमा प्रतिबन्ध गरेका वस्तुहरू खुलमखुला नेपाली बजारमा आइरहेको अवस्था छ, सबै तस्करको बाटोबाट आइरहेको छ, तस्कर मोटाइरहेको अवस्था छ। राज्यले दुई पैसा भन्सार पनि प्राप्त गर्न सकेको छैन, राज्य कोष पनि दोहन भइरहेको अवस्था छ र जनताले पनि बढी मूल्य तिर्नु परेको छ, वस्तुको गुणस्तरमा पनि प्रश्न उठेको छ। भनेपछि यी यावत विषयमा बजेट तथा नीति तथा कार्यक्रम जे जे कुरा बोल्नु पर्यो त्यो कुनै पनि कुरा बोलेको अवस्था छैन। अर्को कुरा के छ भन्नु भने अब हामी एउटा नागरिकको तर्फबाट बोल्दै गर्दा राज्य पनि बलियो हुनुपर्छ र नागरिकले पनि यथोचित मूल्यमा न्यायोचित मूल्यमा वस्तु र सेवाको प्रयोग गर्नु पाउँछ भन्दै गर्दा अहिले धान लगायतका वस्तुहरू जो हाम्रा धानहरू हिजो सरकारले समयमा मूल्य चाहिँ तोकिदिएन, सबै धानहरू हाम्रो इन्डिया गयो। अब आज धान ल्याउँदै गर्दा 2.5% अग्रिम कर धानमा र 10% दाल लगायतका वस्तुमा जुन 10% अग्रिम करको व्यवस्था गर्यो, त्यसले के भइरहेछ भनेर भने त्यसलाई आधार मानेर त्यसलाई बहानाबाजी गरेर हिजोको भएको दालको पनि मूल्य बढिरहेको अवस्था छ, त्यतातर्फ पनि नियमन भएको छैन। सँगसँगै व्यवसायी लगायत जानकारहरूले भन्दै गर्दा भोलिका दिनमा 10% अग्रिम कर जो औद्योगिक कच्चा पदार्थको ल्याउँदै गर्दा फेरि त्यो 10% कायम गर्ने हो भने त्यसको मूल्य बजारमा 30% भन्दा बढी पर्छ। हाम्रा उद्योगहरू धाराशायी हुन्छन्, कसैले पनि लिगल च्यानलबाट भन्सारबाट ल्याउँदैन, नल्याउने बित्तिकै आजको केराउ मरिच झैँ छोकडा झैँगरी सबै इलिगल बाटोबाट आउँछ, त्यसले राज्य पनि मार्न पर्छ, उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने हुन्छ भन्ने कुरा धेरै जानकार व्यवसायबाट आइरहेको अवस्थामा यसतर्फ
यसको अर्थ यो हिसाबले हेर्दाखेरि आउने आर्थिक वर्ष साउन 1 गतेबाट अधिकांश चिजको भाउ बढ्ने देखिन्छ, अहिले बढिसक्यो।
अनि अहिले बढिसकेको छ, भने त्यसलाई नियन्त्रण कमसेकम के हो भनेर भने अरू कुरा हामीले मागेका छैनौँ। हामीलाई कुनै ब्रान्डेड सामान कसैले ट्रेनिङ गर्ने व्यक्तिहरूले, सम्भ्रान्त वर्गले, हुने खाने वर्गले ल्याउने कुरामा हामी बोलेका छौँ। हामीले के भनेका छौँ, जो हुँदा खाने वर्ग, मैले बारम्बार भन्ने गरेको छु, कालीमाटी, कोटेश्वर, माछापोखरी, नयाँ बस पार्क, महाराजगञ्ज र महाबौद्धमा दिनभरि नाम्लो बोकेर भारी बोकेर 1000 रुपियाँ दिनको कमाएर बिहान बेलुका परिवार पाल्नुपर्ने, उपचार गर्न जानुपर्ने, आफ्नो बालबच्चालाई स्कुल पढाउनु पर्ने जो हुँदा खाने वर्ग, त्योभन्दा बाहेकका वर्ग जो दिनभरि मजदुरी गरेर अथवा महिनाभरि चाहिँ एउटा परिश्रम गरेर मासिक तलब थोरै बुझेर बस्ने मान्छेहरू छन्, तिनीहरूलाई हेरेर निर्णय गर्नु पर्यो राज्यले। हुने खाने वर्गले त आजको दिनमा पनि विभिन्न माटोहरूबाट घर घरमा होम डेलिभरी गरेर उनीहरूलाई कुन वस्तुको मूल्य बढ्यो सरकार नहोला, तर के हो त त्यो वर्गलाई लक्षित गराएर यस्ता किसिमका अग्रिम करले गर्दा गर्दा मूल्य बढ्छ, अवश्य पनि बढ्छ।
भोलि तिर्नु पनि पैसा आज तिरेपछि त्यसको केही न केही एडिसनल चार्ज त बढ्छ। यो यस्तो विषयमा विशेष गरी बजेट बनाउने, नीति तथा कार्यक्रम बनाउने व्यक्तिहरू सबभन्दा बढी जिम्मेवार बन्नुपर्ने थियो। कतिपय अवस्था के छ भने राज्यलाई दुई पैसा अग्रिम आउँछ भनेर भएन नि त, जनता बाँच्नु पऱ्यो नि त, जनता त बचाउनु पऱ्यो नि त, नागरिक बाँच्नु पऱ्यो। राज्य नागरिकको चाहिँ आफ्नो रोजगार गुमेको अवस्था छ, नागरिकले भनेअनुसारको चाहिँ रोजगार पाइरहेको अवस्था छैन, वैदेशिक रोजगारका व्यक्ति पनि रोजगार नपाएर फर्किनु परेको अवस्था छ, स्वदेशमा भएका उद्योग कल कारखाना पनि दिनदिनै धाराशायी बन्दै गइरहेको अवस्था छ। त्यस कारणले यी सबै कुरा बचाउनको निम्ति के हो, राज्य सबैभन्दा पहिला असल अभिभावक बन्नुपर्ने थियो। कता कता हाम्रो राज्य असल अभिभावक हो कि कोहीप्रति वफादार अभिभावक हो कि कसैप्रति पूर्ण रूपमा पूर्वाग्रही अभिभावक हो कि भन्ने किसिमको त्यो चाहिँ अनुमान गर्न थालिएको अवस्थामा राज्य असल अभिभावक नबनेको कारणले गर्दाखेरि नीति तथा कार्यक्रम र बजेट पूर्ण रूपमा उपभोक्ताको हितमा छैन, उपभोक्ता मैत्री छैन। अहिले मैले भने तपाईँलाई हाम्रो माग कति हो, आपूर्ति कति हो, उत्पादन कति हो, हाम्रो कुन कुन महिनामा के के किसिमको वस्तु र सेवा हामीलाई आवश्यक पर्छ भनेर हाम्रो उत्पादन पुग्दैन भने आयात गर्नु पऱ्यो नि त। उत्पादनले पुग्छ भने स्वदेशी उत्पादनको समुचित प्रयोग गर्नु पऱ्यो। हाम्रो देशमा उत्पादन नहुने बाहिरबाट आयात गर्नुपर्ने सामान, विशेष गरी जस्तो केराउको कुरा गरौँ, प्याजको कुरा गरौँ, विभिन्न प्रकारका चाहिँ अब अहिले चामलकै कुरा गरौँ, जति नै तथ्याङ्क दिए पनि चोरीको बाटोबाट आएका, तस्करबाट आएका भन्सारकै तथ्याङ्क हेर्ने हो भने पनि त्योभन्दा बाहेक त हाम्रो गृह मार्केटमा बढी आइरहेको छ भने खपत त उत्पादनको त दुई गुणा बढी हाम्रो खपत भइरहेको छ भनेपछि यस्तो विषयमा विशेष गरी ती निकायहरू संवेदनशील बन्नुपर्छ र कमसेकम मलाई हेरेर होइन, कसैलाई हेरेर होइन कि त्यो अहिले मैले भने हुँदा खाने वर्गलाई हेरेर नीति तथा नियम कार्यक्रम आउनुपर्ने त्यो पनि आउन सकेन। मूल्यवृद्धि नियन्त्रण गर्नको निम्ति नीति तथा कार्यक्रम विशेष गरी मूल्यवृद्धि नियन्त्रण गर्न गरी आम उपभोक्तालाई सहज र सरल रूपमा विशेष गरी सहज त हुनु पऱ्यो नि त। सरकारले तोकेको मूल्य त मैले तिरेको छु नि त, 100 रुपियाँ भने 100 रुपियाँ तिरेको छु, 200 भने 200 तिरेको छु। त्यति गर्दा पनि मैले के हो त घन्टौँसम्म लाइन परेर पनि चामल नपाउने, हुम्ला जुम्ला कालीकोटमा एक प्याकेट नुन प्राप्त गर्न सक्ने, समयमै खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले हुम्ला मुगुका दूरदराजका डिपोमा खाद्यान्न समयमा ढुवानी गर्न नसक्ने, ढुवानी नगर्ने भनेपछि यो सबै समस्याको समाधान गर्नको लागि बजेट केन्द्रित छ भन्ने कुरा आउनु पर्ने थियो, त्यो कुरा आएन। त्यस कारणले हाम्रा राजनीतिक नेतृत्वहरू, हाम्रा मन्त्रीहरू, हाम्रा पोलिसी लेभलका व्यक्तिहरूको चाहिँ सोचै के छ भन्दा विकास भनेको नि माटो र बाटो हो। कहाँ बाटो खन्यो, कहाँ बाटो पिच गरियो, यति किलोमिटर बाटो पिच गरियो, यति बाटो खन्यो भन्ने कुरा उहाँहरूलाई ठुलो इस्युको कुरा छ। तर त्योभन्दा बाहेकको विषयमा नागरिकले गुणस्तरीय वस्तु खाए, गुणस्तरीय वस्तुबाट यति नागरिकको ज्यान जोगियो भन्ने विषयमा आउन सकेका छैन,
अब बजेटले, नीति तथा कार्यक्रमले नागरिकको अधिकारको विषयमा के गर्यो भन्ने तपाईँले भन्नुभएको छ, छुन सकेन त्यो।
छुन सकेन।
अब त्यसको प्रभाव अझै यो आर्थिक वर्षभन्दा आउँदो आर्थिक वर्षमा बढी देखिने नै छ। अहिले बजारको समग्र अवस्था कस्तो छ? तपाईँ अधिकारकर्मी सबै बजारतिर गइरहनु भएको छ। अब हामीले सरसर्ती हेर्दाखेरि त
बजारमा चामलको मूल्य बढाइएको छ,
जस्तो त्यो त नयाँ आर्थिक वर्ष बजेट अथवा नीति कार्यक्रममा आएपछि त्यो त साउन 1 गतेदेखि लागू हुने होइन र भने अहिलेदेखि किन बढ्छ त्यो भाव?
होइन भन्सारको दर त बजेट आएको दिनबाट लागू गरे, भन्सार दर त गर्ने बित्तिकै त उनीहरूले बढाउन थालिसके, त्यो बहानाबाजी हुन्छ क्या।
त्यही
जस्तो भोलिबाट लागू हुँदैछ भने आज नै आफूसँग भएको स्टक जस्तो कि अब आज एलसी खोलेर मगाउने सामान 3 महिनामा आइपुग्छ नेपालमा, तर त्योभन्दा अगाडि नै आफ्नो गोदाममा भरिभर भएको सामानको पनि
त बजेटको प्रभाव साउन 1 गतेदेखि पर्न पर्ने हो, साउन 1 गतेदेखिलाई हो, तर त्यो त अब उपभोक्तामाथि अन्याय भएन र भने हो, त्यो हेर्ने कसले अब?
तर बजेट गरेको दिनबाटै पर्छ। अन्य होइन, अपराध यो हेर्ने भनेको जिल्ला प्रशासन कार्यालय र वाणिज्य विभागले हेर्ने हो। वाणिज्य आपूर्ति विभाग सङ्घीय रूपमा कार्यान्वयन गर्ने, उपभोक्ता ऐन कार्यान्वयन गर्ने निकाय, कालाबजारी कृत्रिम अभाव गरी नागरिकमाथि ठग्ने व्यक्तिलाई कारवाही गर्ने गृह प्रशासन हो। दुवै निकाय चुप देखिरहेको अवस्था छ। भनेपछि अर्को कुरा के हो भने त्यही त कुरा मैले भन्दैछु, हामीले कति इम्पोर्ट गरियो, मेरो गोदाममा सामान कति स्टक छ, कति पर्सेन्टले मूल्य बढाइयो, 1 गतेबाट लागु हुने कुरालाई असारको 1 गते लागु गरे भनेपछि एक महिनाको बिचमा आफूसँग भएको सबै सामानको 2%, 5%, 10% एडिसन गर्दा अरबौँ पैसा कमाउँछन्। भनेपछि त्यो कुरा नियन्त्रण गर्ने कसले हो भन्दा राज्यले हो। त्यो बेला चाहिने राज्य
अब त्यो एउटा समस्या भइहाल्यो भने अर्कोतर्फ मूल्यमा एकरूपता नहुने र गुणस्तरमा अत्यन्तै कमी हरेक सामानमा जुन देखिएको छ, अब यसलाई सम्बोधन कसरी गर्न सकेला?
मूल्य, गुणस्तर र नापतोलमा एकरूपता कायम गरी उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको जुन गुणस्तर मूल्य र मापन गर्ने नियति छ, त्यो नियति अन्त्य गर्नको निमित्त स्थायी संयन्त्र मार्फत 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्ने, त्यो संयन्त्रको स्थायी विकास गर्ने, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय हुने, सङ्घीय रूपमा पनि विभिन्न निकायहरू छन् अनुगमन नियमन गर्ने, ती निकायबीच पनि आपसी समन्वय हुने, राज्यको तर्फबाट भन्यो नि, अब भन्ने मात्रै हो, किनकि राज्यले कानुन कार्यान्वयन गर्छ भन्ने कुरा त एउटा कल्पना पनि गर्न सकिएन। गरिएको भए त हिजै अस्ति नै पेट्रोलियम पदार्थमा अवरोध हुँदै गर्दाखेरि अत्यावश्यक सेवा सञ्चालन ऐन कार्यान्वयन गर्थ्यो। भनेपछि हामीले चाहेको के हो त विधिको शासनको अनुभूति। तपाईँलाई मलाई कमसेकम तपाईँ बिहान गएर दुध किन्दा होइन मेरो राज्यको निकायले नियमन गरिदिएको छ, खाद्य गुणस्तरबाट यसले अनुज्ञा लिएको छ, यो दुध ठिक छ भनेर तपाईँ ढुक्क हुनु पर्यो। पानी खाँदै गर्दाखेरि पनि यो राज्यको निकायले नियमन अनुगमन गरेको अनुज्ञा दिएको छ, यो पानी ठिक छ भने ढुक्कसँग खानु पर्यो। तरकारी फलफुल किन्दै गर्दा विषादी रहित हो, विषादी भए पनि विषादीको एउटा लेभल काटिसकेपछि आएको यो गुणस्तरीय कुरा हो, किनकि यसको नमुना राज्यको तर्फबाट चाहिँ समय समयमा नमुना सङ्कलन भएर परीक्षण भएको छ भने त्यो पनि तपाईँलाई अनुभूति हुनु पऱ्यो, विश्वस्त हुनु पऱ्यो। त्यस कारणले त्यो सबै विश्वस्त गर्नको निमित्त मूल्य महत्त्वपूर्ण कुरा मूल्य हो। यो मूल्य ठिक छ भनेर मूल्यको नियमन गर्नको लागि, मूल्य विश्लेषण गर्नको लागि, मूल्य मापन गर्नको लागि पनि हामीसँग आजको समय संयन्त्र छैन। हामीले लामो समय माग गऱ्यो एउटा इन्डिपेन्डेन्ट रूपमा चाहिँ मूल्य नियमन गर्ने छुट्टै संयन्त्रको विकास गर भन्दा आज के भइरहेछ भन्दा तपाईँले निकाल्नुभएको एउटा प्रडक्टको मूल्य र मैले निकालेको प्रडक्टको मूल्य बराबर छ। गुणस्तर तलमाथि हुनसक्छ, नापतोल तलमाथि हुनसक्छ। बजारमा कुरा गर्नुहुन्छ भने 450 ग्रामको पनि सामान छ, 500 ग्रामको पनि सामान छ। नर्मली तपाईँले गएर पसलमा गएर माग्दै गर्दा मलाई आधी किलो केही भनेर माग्नुहुन्छ, त्यो पसलले के गर्छ भन्दा आधी किलो माग्नुहुन्छ तपाईँलाई त्यो 450 ग्रामको दिन सक्छ। किन सबै उपभोक्ता जागरुक छन् भनेको छैन नि त, सबैलाई ग्रामको र लिटरको बारेमा थाहा नहुन सक्छ। भनेपछि यसरी नजाने रूपमा उपभोक्तामाथि लुट्ने काम भइरहेको छ, चिटिङ गर्ने काम भइरहेको छ। त्यसमा राज्य र राज्यका संयन्त्रहरू मुग्ध भएका छन्। तपाईँ भन्नु होला अधिकारकर्मी के गरिरहेछ भनेर भने मैले त मात्रै होइन कि जो हामी यो स्वच्छ बजारको अभियानमा छौँ, स्वच्छ बजार कायम गर्नको निम्ति सक्रिय छौँ, हामीले बारम्बार एउटै कुरा भनेका छौँ, भएका नियम र कानुनलाई सार्थक र प्रभावी रूपमा कार्यान्वयन गर्ने, समय सापेक्ष रूपमा यो उपभोक्ता हितसँग सम्बन्धित दर्जनौँ कानुनहरूलाई परिमार्जन गर्ने र नेपालको संविधान 2072 को धारा 44 कले प्रत्याभूत गरेको जुन मौलिक अधिकार गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने, कसैले गुणस्तरीय वस्तु र सेवा दिएन भने त्यसबाट क्षतिपूर्ति भर्ना गर्ने अधिकार दिएको छ। कानुनी अधिकार होइन, संविधान अधिकार कार्यान्वयन गर्नको निमित्त हाम्रा संयन्त्रहरूलाई बलियो बनाऊ, कानुन राज्यको अनुभूति गराऊ, जसले नाजायज काम गरेको छ कारबाही गर, राम्रा काम गरेको छ भने पुरस्कृत गर्ने काम गरिदियो भने मात्रै के हो त बजार स्वच्छ हुन्छ, बजार प्रतिस्पर्धी हुन्छ, बजार उपभोक्ता मैत्री हुन्छ। कोही पनि नागरिकले के हो त मूल्य गुणस्तरको विषयमा ठगिएको छु भनेर एउटा नागरिक बिहान घर गएर बेलुका फर्किँदा म ठगिएँ, म लुटिएँ, म बर्बाद भएँ भनेर निराश बन्नुपर्ने अवस्थाको अन्त्य हुन सक्छ।
हुन्छ, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषय, विशेष गरी यो असार र मङ्सिरको समय भनेको अत्यन्त संवेदनशील समय हो। बाढी, पहिरो, भुच्चे, प्राकृतिक विपत्ति पनि आउन सक्ने, नेपालीहरूका धेरै महान पर्वहरू दसैँ तिहार पनि यही बिचमा पर्ने भएकोले हाम्रो आपूर्ति श्रृङ्खला बिग्रिन सक्छ। यस्तो अवस्थामा विशेष गरी गृह मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जस्ता निकायहरू अत्यन्त संवेदनशील भई आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको निमित्त आफ्ना सबै संयन्त्र प्रयोग गर्नको निमित्त पनि आग्रह गर्न चाहन्छु र एपिवान परिवारलाई पनि बिहानी समयमा उपभोक्ता अधिकारको विषयमा, बजारको विषयमा एउटा अधिकारकर्मीको रूपमा स्टुडियोसम्म बोलाएर जुन बोल्ने अवसर दिनुभयो, यसका निमित्त तपाईँलाई र एपिवान परिवारलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल्सिना। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।